Hey guys, welcome back to my YouTube channel. So आज I hope सबैजना सबै सन्चै होला भनेर। आज यसो भयो कि आज लास्ट हिजो साढे सुते तै पनि कुन कसरी आज लेटै भएको उठेको। आज त्यही गर्दा गर्दा अब आज लगभग आज कति बजे, 9:30 बजी पुग्यो उठेको। आज बल्ल हामी उठ्यो, अनि त्यो उठी सुठी गरेर अनि अब म कपडा धुन्छु। कपडा धोएर अब छिटो छिटो कपडा धोएर अब साथीको नि वेबसाइट बनाउनु भन्दै थिएँ, साथीको नि वेबसाइट बनाउँछु। अनि त्यहाँ अनि अलिक छिटो छिटो कपडा धोऊँ। अब कपडा धोएर अब त्यो कपडा बिस्तारै किन दिनु खोजिरहेको छ, किनभने आज हाम्रो अब भोलि आजकल त पानी पनि त्यत्तिकै पानी आउने पानी आउने जाने गरिरहेको छ नि त। अब त्यही भएर अब फेरि भोलि पानी शनिबार हो, फेरि भोलि पानी पर्यो भने ल्याङ हुन्छ। त्यही भएर अझै कपडा सपडा धोइदिउँ आजै, अब धोएर अनि भोलि बिन्दास उठ्ने हो नि त। भोलि पानी पर्न नपरे आज काम गरिरहेको छ। आज फेरि अरू दिन जस्तो फेरि बादल भोलि गरिदियो भने त ल्याङ हुन्छ। त्यही भएर अझै कपडै धोइदिउँ। हामीले प्रायः यहाँ पानी धोइरहेको हुन्छौँ, पानी भन्नाले कपडा धोइरहेको हुन्छौँ कि, अनि हामी सब यिनीहरूमा यहाँ जहिले पनि धोइरहेको हुन्छौँ। सो गाइस, नुहाइ धुवाइ गरेर सक्यो। अनि अब भाइले भात पकाउनु भनेको थियो, भाइले भातै पकाएको रहेनछ है। भात सात पकाउनु पऱ्यो। अब साथीले पनि उसको 11 बजे थियो छुट्टी हुने कि भन्नाले जस्तै क्लास सकिने, अनि उसले भन्थ्यो वेबसाइट सिकाइदिने। अनि यता टाइमिङ यहीँ गएर भात सात पकाउँदा अब एकछिनपछि उसलाई सिकाइदिनु पर्ला। सो अघि भातलाई भाइले पकायो, भातै पकाएन भाइले, तर ल्याङ गरिदिएर भन्ने क्या। साम फुपूलाई त्यो खाजा गइरहेछौँ। सो आज निश्चलले बोलाउन आयो। सो भात खाएर यसो बसिरहेको थिएँ कि एकछिन, अनि उसले बोलाउन आयो कि।
भात खाएर बल्ल
बल्ल त अघि भात खाएको म, भात खाएर एकछिन अनि बसिरहेको थिएँ, अनि बोलाउन आयो। खास त उसलाई मात्र बोलाउनु भएको हो फुपूले खाजा राख्न, अनि मलाई पनि लैरहेछ आफ्नो पालीमा जान्न जहिले भनेर आउँथ्यो। अनि खास फुपू यहाँ हेटौँडा बस्नुहुन्न कि, यहीँ नजिकै काम गर्नुहुन्छ उहाँ कपडा पसलमा, पर्दाहरू सिउनुहुन्छ बेडरुम। अनि त्यो उहाँलाई खाजा राख्न है। खाजा अब लगभग अहिले 3 बजेर आएको छ, यो 3 बजे उहाँलाई खाना राख्न प्रायः डेली गएर हुन्छ। आज उसँगै म पनि गइरहेको छु क्या बोलाउन है, त्यही भएर।
डेली त जानु।
कति बेला त जान्छस्?
अस्तिदेखि गएको। दुईचोटि भयो आज गरेर।
अनि प्रायः कहाँ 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 खानुहुन्थ्यो त खाजा?
त्यही ल्याइदिनुहुन्छ क्या अङ्कलले आफ्नै घरबाट।
ए, म पनि डेली हो भनेर। खास त तँले भन्नुभएको थियो, म आज सुनेको थिएँ आज।
अँ, भन्नुभएको थियो। त्यो लुगा धुनु।
त्यो गते त त्यही त बिदा भएको बेला मैले त्यति हेर्दैन कि, प्रायः हाम्रो अलिक समर क्लास नि भइरहेछ कि, त्यही भएर। सो
बरु स्कुल भएको बेला डेली हेरिरहेको नि।
हजुर, लोबु स्ट्रेट हो, त्यहाँबाट अनि यसरी घुमेर जाने हो। त्यहाँदेखि दुईवटा बाटो छ, त्यहाँबाट राइट। मान्छे उहाँ सोधिराख्नु भएको थियो कि लोबु कहाँबाट जाने, अनि त्यहाँ भनिरहेको। कहाँ पुगेको थियौँ हामी?
त्यो डेट होइन, खास डेट पनि त हाम्रो कलेजमा प्रायः अब नेपाली डेट कहाँ हेर्छ, हेर्दैन हाम्रो कलेजमा नेपाली डेट।
हाम्रोमा हामी त स्कुल हो त हेरिहाल्छ।
तिमीहरू त नेपाली स्कुल हेरेर हाम्रो प्रायः सब विदेशी हुन्छ नि त, विदेशी कलेज हो नि त हाम्रो, अनि त्यही भएर सबै विदेशबाटै हुन्छ क्या। सो आज हामी पुग्न लागिसक्यौँ भए फुपूको काम गर्ने ठाउँमा। अगाडिबाट छिर्न दिनु, अगाडिबाट बन्द छ अनि त्यही भएर पछाडिबाट छिरेर आउँछौँ। सो
मम्मी
ढकढकाइरहेछ,
कुकुर छ क्या हल्का
कुकुर छ, कुकुरले डराइरहेछ। यहाँ
अस्ति भुकिरहेको चिन्दैन क्या।
को टोक्न खोज्छ र
भुकेको थियो नि त। के भयो? के
भुकिरहेछ कुकुर। सो फुपूलाई हामीले त्यो दिइसक्यौँ कि खाजा दिइसक्यौँ। अनि कुकुर थियो क्या त, कुकुर टोक्न खोज्दा त्यही भित्र हामी नगएको, त्यही भएर बाहिरबाटै फुपूलाई दिएको, गेटबाटै दिएको आयो। अनि हामी फर्किसक्यौँ। अब धेरै टाढा छैन, यही नजिकै छ। सो पहिला पहिला त यस्तो बाहिर बाहिर भ्लग गर्न अलिक गाह्रो हुन्थ्यो क्या, लाज लाग्थ्यो। सो अहिले त त्यति गाह्रो लाज लाग्दैन। अहिले अलि नोइजी पनि आएर होला अलिक पछि ब्याकग्राउन्डमा, अहिले बाटोमा छौँ त्यही भएर यसो खाना दिएर हुँदैन नि कुकुरलाई, चिन्न पऱ्यो नि, एकचोटि दिएर हुन्छ। मेरो दोष लाग्छ, मेरो म भएर कुकुरले भोगिरहेको छ र त्यही भएर यसलाई पनि देखेर मेन त तँलाई देखेर भोगिरहेको छ नि त, मेन त अरूले तै छस् त।
हो, पहिला तपाईँलाई देख्यो, मलाई देख्यो अनि त्यति भुकेको थिएन, अनि तपाईँलाई देख्यो अनि बल्ल उठ्यो।
मलाई कहाँ त्यो त फर्स्टमा तँलाई देख्यो नि त, फर्स्टमा तै थिइस् त, अनि कसरी
मम्मी त अब जहिले पनि, मम्मी पनि अहिले जहिले पनि त्यही बसिरहेको हुन्छ नि त, अनि त्यसरी मम्मीलाई भुक्दैन।
अब फुपूलाई देखेर भुक्दैन, तँलाई देखेर पो पुग्यो त।
भोक्न आइरहेको थियो
टोक्यो भने के हुन्छ, चारैतिर
चाकमा।
सुई लाउनु पर्छ। अनि सो आज बादल पनि गरिरहेको छ कि आज त पानी पर्ने, पानी बाहिर सुकाएको छु, कपडाहरू त भिजेको छ, त्योहरू उठाएन, त्यो रुमालहरू के के थियो चाहिनेहरू त्यो उठाएको, बाहिर छोडिदिन्छु, पानी पऱ्यो नि।
गाइज मेरो पनि च्यानलमा सब्सक्राइब हान्ने न यार,
सो उसले आफ्नो च्यानल पनि सब्सक्राइब गर्न भनिरहेको छ। सो उसको च्यानल पनि म डिस्क्रिप्सनमा हालिदिन्छु, लिङ्क हालिदिन्छु उसको, सब्सक्राइब गरिदिनु होला। सो भिडियो छैन यसकोमा, भिडियो धेरै छैन यसकोमा, तै पनि गरिदिनु होला नि।
सब्सक्राइब हान्दै गर्नु अनि भिडियो म हाल्दै गर्छु।
सो
भिडियो जति हाल्नुहुन्छ, ए सब्सक्राइब जति गर्नुहुन्छ म भिडियो त्यति नै हाल्दै गर्छु।
सबैलाई घरमा पुगिसक्यौँ हामी, अब पुग्न लागिसक्यौँ।
पानी पऱ्यो
पानी पनि अब जर्सी पर्न लागिसक्यो। सो छिटो छिटो आएर पुगिसक्यौँ।
सारा।
हे गाइज, अघि हामीले त्यो फुपूलाई त्यो खाजा राखेर आएर अनि उता फेरि हामी एकचोटि पसल गएको थियौँ, पसलमा काम थियो पसल, अनि उताबाट आएर पनि अनि यता हामी आएर बसिरहेको छौँ। यत्तिकै दिन कटिरहेको छ के। अघि मैले भात खाने बेलामा कि एउटा कुरा मेरो मनमा आयो कि, अघि मैले भात खाने बेलामा त्यो निस्मा दिदीको भिडियो हेरेको थिएँ, उहाँले थारू कम्युनिटीको त्यो बारेमा कुरा गर्नुभएको थियो। उहाँको टपिक लिएर मलाई धेरै खुसी लाग्यो।
युज गरेर
उहाँ थारूलाई केही त्यो गरिराख्नुपर्छ थारूको त्यसमा भएर त्यो मलाई धेरै खुसी लाग्यो उहाँको त्यो सुनेर।
कहाँ Back back back
so निस्मा दिदीलाई धेरै धन्यवाद दिन चाहन्छु। सो उहाँलाई थारूहरूको प्रतिनिधि त्यस्तो बन्न खोज्नु भएको त्यो सबै उहाँले थारू कम्युनिटीलाई अगाडि बढाउनु खोज्नु भएको छ।
बिचतिर छ, बिचतिर
रेशम चौधरीको कुरा नि गर्नुभएको थियो, उहाँको टपिक साह्रै नै राम्रो लाग्यो।
लास्टमा झरेको त्यो बिचमा
सो उहाँको मैले धेरै उहाँको पहिला मलाई पनि उहाँको मैले के भिडियोहरू मैले पहिला उहाँलाई पहिलादेखि म फलो गरेर आउँथेँ कि उहाँ नै मेरो इन्सपिरेसन हो। उहाँ जस्तै मैले बोल्ने स्टाइल के उसलाई यति मनपर्छ उहाँको।
दाल बाहिर जान्छ
फेरि म उहाँ जस्तै बोल्छु भन्ने पहिलेबाट मेरो सोच थियो कि मलाई यति खुसी लाग्थ्यो उहाँको बोल्न सुनेर।
झरेको जान्छ जान्दैन एकचोटि गएर भएसम्म आउँछ,
प्रायः म उहाँको भिडियो अल टु अल हेर्छु कि जहिले पनि हेरेर आउँछु। सो यति खुसी लाग्छ भिडियो हेर्न उहाँको। र अस्ति उहाँले उहाँको भ्लगहरू नि हेरिरहेको हुन्छु कि उहाँले अलिक प्रोग्रामहरू यति मजाले उहाँ बोल्नुहुन्छ।
160 मात्र हुन्छ एकैचोटिमा।
प्रोग्राममा मैले बोलेको उहाँको देखेको छु, यति मजाले बोल्नुहुन्छ, यति उहाँको कन्फिडेन्ट हेरेर यति खुसी, कन्फिडेन्ट उहाँको के, त्यस्तै कन्फिडेन्ट र कन्फिडेन्टली बोल्न मन लाग्छ कि उहाँको यति खतरा बोल्नुहुन्छ कि उहाँको कन्फिडेन्ट तरिकाले बोल्नुहुन्छ कि पुरा त्यस्तो हिचकिचाइ केही बोल्नु त मजाले बोल्नुहुन्छ।
आइहाल्यो।
सो त्यही खुसी लाग्छ।
ढल्लो पाऱ्यो।
त्यही भएर म पनि उहाँ जस्तै बोल्छु बोल्छु भनेर अस्ति नै एउटा उहाँको सिक्छु, त्यो उहाँ जस्तै बोल्न खोजिरहेको छु कि अब बिस्तारै सिकिरहेको छु उहाँ जस्तै। अब उहाँ नै मेरो इन्सपिरेसन हो। सो उहाँहरूले प्रोग्रामहरू धेरै प्रोग्रामहरूमा उहाँहरूले कि टेलिभिजनहरू चलाइराख्नुहुन्छ, होस्ट गरिराख्नुहुन्छ नि त, पुरा बसिरहेको छ।
भिजिहाल्यो यार। गरम पानी।
अब हेरौँ भोलि पनि पानी पर्छ के हुन्छ, अब सुक्छ के हुन्छ। अब त्यो सबै कपडाहरू भिजेको छ, अनि त्यही लगभग त्यो रुमालहरू थियो अनि यता थियो, त्यही मैले भित्र राखिदिएको, अरू सब बाहिर राखिदिएको छु, भिजोस् भिजोस् भोलि अब डाइरेक्ट भोलि उठाउने, भोलि काम गऱ्यो भने सुक्छ। अनि अब भिजेको छ उठाएर नि के गर्नु, कहाँ राख्नु भएर त्यही भएर त्यहीँ राखिदिएको। अनि जे होस् अब पहिला अब सुरु सुरुमा त अलिअलि अब अहिले मेरो साथीहरूले धेरै सजेसन दिएछ नि अलिक कम बोल्ने कन्फिडेन्ट बढाऊ भनेर। Thank you so much तिनीहरूलाई मलाई त्यो सजेसन दिनुभएकोमा। त्यो उहाँहरूले धेरै यो भएन यता बिग्रियो यता भएर, त्यही भएर अलिक खुसी लाग्यो। उहाँहरूले पनि सपोर्ट गरेर राख्नु भएको छ। सो मेरो साथीहरूले नै सो यस्तै सपोर्ट गरेर राख्नु छ सबैलाई भन्न चाहन्छु। सो अलिक पहिला पहिला सुरुमा त अलिक क्यामेरा अगाडि के बोल्नु के बोल्नु हुन्थ्यो कि बोल्नै सकिन्थेन, कस्तो झ्याउ हुन्थ्यो। सो अहिले अलिक बोल्न सकिरहेको छु। सो अब बिस्तारै म आफ्नोलाई अपग्रेड गर्दै जान्छु। सो अब बोल्ने अब तरिका अलि अब क्यामेरा अगाडि के अस्ति पहिला पहिला सुरुमा त क्यामेरा अगाडि आउने बित्तिकै के बोल्छु के बोल्छु के बोलौँ के बोलौँ हुन्थ्यो। सो अब अलिअलि भइरहेछ। अब पहिला त बाहिर नि कस्तो क्यामेरा लिएर अगाडि खिच्नु त्यस्तो लाज लाग्थ्यो कि, अनि अहिले चाहिँ अलिअलि ठिक ठिकै लागेको छ, बिस्तारै कन्फिडेन्ट बढिरहेछ। अब यस्तै बिस्तारै बिस्तारै अपग्रेड गर्दै गइरहेको छु। अब त्यस्तो राम्रो त भइरहेको छैन ब्लग, तर बिस्तारै बिस्तारै सिकिरहेको छु। अब पुगाउनु अब धीरे धीरे अब बिस्तारै बिस्तारै अब अगाडि बढाउँछु। अब अगाडि कन्फिडेन्स लेभल बढाउँदै जान्छु।
क्वेसन छ भन्दाखेरि चाहिँ हजुरले च्याटमा क्वेसन राख्नुहोस् है। अनि अथवा हजुरले पहिले क्वेसन राख्दा हुन्छ, हामी त्यो क्वेसन टाइममा चाहिँ हामी यहाँ जो जो छौँ हामीले उहाँहरूले जस्तै निशान्त ब्रदरले।
गाइस फाइनली सेसन सक्यो हाम्रो। अहिले सेसन भन्नाले त्यो जस्तै हाम्रो कलेज स्टुडेन्ट अफ IT एउटा पेज छ कि उता लगभग प्रायः नेपालभरिको स्टुडेन्ट छ कि, त्यसमा हामीले आज त्यसको गिटहबको सेसन थियो। प्रायः सेसन भइरहन्छ उता। सो त्यही भएर त्यसमा हामीले सिक्ने नि मौका पाउँछौँ, सिकाउने नि मौका पाउँछौँ कि त्यो सेसनमा। सो त्यहाँबाट हामीले धेरै कुरा सिक्छौँ कि प्रायः अस्ति ज्याङ्गोको पनि थियो सेसन, अनि ठ्याक्क सेसन भइरहेको हुन्छ। अनि जस त्यसमा सिक्न पाइन्छ धेरै कुराहरू। सो आज हाम्रो अहिले चाहिँ यत्तिकै साँझ भयो, अब बसिरहेको छु। अब आजको भ्लग अब यहीँसम्म राखौँ। सो लाइक र सब्सक्राइब गरिदिनु होला। सो लाइक गर्नु नबिर्सिनु होला, सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। सो यस्तै तपाईँहरूलाई माया गरिदिनु होला, माया किस मेरो अपेक्षा छ। यस्तै माया मलाई मायाको खाँचो पनि छ। सो प्लिज प्लिज मलाई सपोर्ट गरिदिनु होला। सो धन्यवाद।